Hi and welcome back to my new vlog. After long time चाहिँ म ब्याक भइसकेको छु साथीहरू। अनि आजको भ्लग त देखिहाल्नु भएको छ म कहाँ छु भन्दाखेरि पनि अब अहिले सपिङको लागि होइन, ग्रोसरी सपिङको लागि लिडलमा छु। सो त्यसै सिलसिलामा चाहिँ सानो भिडियो क्लिपहरू बनाऊँ भनेर बनाइरहेको छु। किनमेलको सपिङहरू चुस्स चुस्स बनाइरहेको छु होइन, तुच्च तुच्च। I hope मन पराइदिनु हुनेछ। यदि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त साथीहरू। किनमेलको अब ग्रोसरी किनमेलको सपिङ तपाईँहरूलाई हामी म र मिसले देखाउनेवाला छौँ है त साथीहरू। Keep watching. Lidl आइसकेका छौँ अनि केही सामानहरू पनि लिइरहेका छौँ। के के लानुपर्ने छ मिस भन्नुहोस् त? ब्लुबेरी लाने कि चेरी लाने हो?
के नलाने, किनकि यो खालको चेरी चाहिँ मिठो हुन्छ जस्तो लाग्यो। तर यो चाहिँ ओपन भएको रहेछ क्या अलरेडी।
अरू छैन?
के ओपनै राखेको हो र?
ए यस्तो चाहिँ।
अँ, त्यो त सानो मिठो हुँदैन, यो चाहिँ मिठो जस्तो देखिरहेको छ।
ल हामीले चाहिँ त्यो नलाने पर्यो। यता अगाडि अगाडि हुनुहुन्छ हाम्रो मिस, केही सामानहरू लिइसक्नु भएको छ।
हामीसँग अदुवाहरू छ,
जिन्जर छ।
मसरुम लैजाउँ न ल एउटा बरु।
आज चाहिँ हामी मोमो पार्टी गर्नेवाला छौँ। मसरुम मोमो होइन, मसरुमको मिठो हुँदैन, मसरुम नलाउने मिठो हुँदैन।
मसरुम एक्स्ट्रा खाने नि ल।
ल यता हेर्नुहोस् त, के ओपी देखिनु भएको छ त?
हेलो, नमस्कार, thank you.
मैले बिन्स पनि लिएर गएको छु, यस्तो यस्तो पनि मैले अलरेडी लिएर गएको छु, पर्दैन हामीलाई यस्तो।
तर यो खालको मसरुम चाहिँ मिठो हुँदैन रहेछ क्या।
हामी चाहिँ धेरै कुराहरू लिएका छौँ। त्यसमध्ये के के छ भन्दाखेरि यो यस्तोवाला साग अनि एप्पल अनि यो प्लम अनि त्यसपछि हामीले अरू लेमन पनि लियौँ अनि त्यसपछि यो के भन्छ पाइनएप्पल पनि लिइसकेका छौँ साथीहरू। मसरुम त छ होइन र?
छैन,
ल त्यसो भए यो कुरिलो लाने हो, तर नलगाउँ ल कुरिलो, सबै पिरो।
आज नलैजाउँ ल, धेरै त्यति अट्दैन त्यति सानो, यति धेरै भइसक्यो।
ल हामीले यो चिल्ली पनि लिइसकेका छौँ। अरू जेनरली अरू चिल्लीहरू चाहिँ खासै पिरो हुँदैन कि, तर यो सानो सानो यो चाहिँ हो है, लास्ट पिरो हुन्छ कि यो चाहिँ।
यो लैजाउँ।
अब नेपालको जस्तो त कहाँ हुन्छ र। यहाँ मसलाहरू यता छ यता छ।
ल कस्तो हुन्छ
मेरो चाहिँ फेस नै कस्तो राम्रो देखाइरहेछ कि, झ्याउ देखिन्छ।
यो
टोमाटो सबैभन्दा ठुलो लाने हो र यो फ्यामिली प्याक। यो टमाटो टमाटो
कुन लाने? यो लैजाउँ न ल।
हुन्छ। अचारको लागि त यो मिठो हुन्छ होइन र?
न यो मिठो हुन्छ अचारको लागि त, त्यही भएर त यो लानु लागेको।
ल ल होइन, ल
मोमोको अचारको लागि त यो लैजाउँ, उसको खाने
होइन नि, त्यही ठुलो लगाउँ लगेपछि। अर्को पनि छ क्या घरमा, यस्तोवाला नि छ क्या अचार खानुलाई मैले लिएर लगेको। अमिलो अमिलो खाले मिठो हुन्छ कि। यस्तो छ भित्रको स्टोरिङहरू होइन साथीहरू। ए अनि पोट्याटो यो चाहिँ मिठो हुन्छ भन्नुभयो।
गाजर क्या 155को हो क्या यो, सस्तो पनि छ मिठो पनि हो क्या यो।
सस्तो त के हुनु र, सबै उस्तै उस्तै छ नि यहाँ। यो हामीले चाहिँ रेड पोट्याटो लान लागेको छौँ। यो मिठो हुन्छ भन्नुहुन्छ हाम्रो मिसले। मलाई त आलु त सबै टेस्ट उस्तै लाग्छ त, गुलियो हुन्छ र यो।
यसको टेस्टै छुट्टै हुन्छ क्या, चुरुम चुरुम बनाएर खुसी खुसी
अब ओनियन मेन, आज चाहिँ ओनियन पनि मेन तरिकाले लानुपर्ने हुन्छ स्पेसली, किनकि आज हाम्रो
लगाउनु न एउटाले घाममा मजाले पुग्छ क्या बेबी।
ल
कुन लाने तर यही लैजाउँ न है, हामी धेरै छौँ।
अलिक ठुल्ठुलो होस् न, ठुल्ठुलो भयो भने काट्न सजिलो हुन्छ कि।
ठुल्ठुलै छैन क्या यहाँ, सबै मिक्स यस्तै त हो नि।
यो ओनियन चाहिँ हामी लाँदैनौँ किनकि यो गुलियो हुन्छ कि, अलिक सस्तो पनि हुन्छ तर गुलियो नि हुन्छ। मलाई यो मिठो लाग्दैन। अब यो हामी नेपालमा पनि खाँदै गरेको हो नि त रेड ओनियन चाहिँ, सो हामी रेड ओनियन नै लिएर जान्छौँ।
यतिकै छैन।
मोमो बनाउने हाम्रो प्लान छ, सो आज चाहिँ मोमो मजाले बनाएर खाने हो साथीहरू। यो बन्दा क्याबेज,
गाजर चाहिँ एउटा मात्रै लैजाउँ ल, एउटा गाजर लैजाउँ।
एउटाले पुग्छ यो,
क्याबेज त त्यो ठुलो हुन्छ,
राखौँ न त,
राख्ने ठाउँ नै छैन।
भोलितिर खाइन्छ नि त, एकैचोटि नखाए पनि। त्यसो सानै लाने हो त, सबैको प्राइस एउटै त रहेछ त
होइन हो, 75 चाहिँ ठुलो नै पर्छ।
साथीहरू। यो चाहिँ के हो अब, यो कुक्ड बिटरुट अरे, पकाएर खाने बिटरुट। यस्तो चाहिँ कसले खान्छ? म त मन पर्दैन, खानु छैन खासै, हेर्दा नै खाउँ खाउँ जस्तो लागेन।
यो लैजाउँ न त ल, हाम्रो ठिक्क हुन्छ।
अर्को पनि छैन आधी त,
कि यो लाने? यो लैजाउँ नत्र, यो लैजाउँ, यो राम्रो छ।
अलि राम्रो खाले लगाउँ न। ल ल हामीले यो क्याबेज पनि लिइसकेका छौँ। यसलाई अब हामी लगेर चट्टसँगले मोमो बनाएर खाने हो।
केही क्लोथिङहरू पनि छ, क्लोथ्सहरू पनि। अब त चिसो गइसक्यो लगभग लगभग। यो नि राम्रो रहेछ। ठिकै ठिकै भन्छ मलाई क्लोथ्सहरू चाहिँ खासै यहाँको राम्रो लाग्दैन, ठिकै ठिकै मात्र लाग्छ। त्योभन्दा त मेरै राम्रो छ नि, वाटरप्रुफ दामी, वाटरप्रुफ, विन्डप्रुफ। अरू केही लानु छ?
प्लेन फ्लोर लैजाउँ।
अब मिसले हो सबै, उहाँले के के चाहिन्छ, के के लानुपर्ने भन्ने कुरा त सबै कुरा लिस्ट अनि माइन्ड मेकअप उहाँले नै बनाउने हो। म त जस्ट हुन्छ नि यसो आउने, साथ दिने, सामान बोक्ने मात्र हो।
म चाहिँ मुसुक्क मुस्कुराउने मात्रै हो है खासमा त।
हँ साथीहरू, किनमेलको लागि चाहिँ अब हुन्छ नि सस्तो महँगो भन्दाखेरि पनि अब त्यस्तो महँगो।
एउटा यो लैजाउँ न, त्यो मिठो हुन्छ क्या यो
ल यो चाहिँ अरू जेनरली यो पिन्चमा पाउने यहाँ मिल्कहरू होइन, दहीहरू पनि छन्, कर्डहरू पनि, तर हामी चाहिँ एकैचोटि ठुलै लिएर जाने भनेर मिसले भन्नुभयो।
मेरो फेभरेट देखाउँछु न,
सो
my favourite yogurt.
यो योगर्ट चाहिँ एकदम ठुलो हुन्छ क्या, यसको चाहिँ ठुलो छ। अरू चाहिँ हामीले प्रायः नर्मली सानो पिन्चवाला खान्छौँ नि त, पेनिसवाला, तर यो चाहिँ एकदमै राम्रो ठुलो पनि छ। दुई चार दिन अब एक दुईचोटि मजाले पुग्छ नि त खाने बेलामा। यो सानो चाहिँ अर्कै यता हुन्छ है, तपाईँहरूलाई मैले देखाउन चाहेको 95को छ। अनि अस्तिसम्मको पनि थियो नि एउटा 35वालाको, त्यो चाहिँ चेन्ज भएछ है। यसो साथीहरू होला नि त मोमोसँग च्याम च्याम खानालाई होइन। अब हामी कोक पनि लानेवाला छौँ, किनकि आज मिसको नि बिदा, म त बिदैमा छु। म अहिले मेरो काम छैन, त्यही भएर रुममै बस्ने मेरो काम हो, बस्ने खाने त्यस्तै जिन्दगी चलिरहेछ मेरो चाहिँ। अनि मिसको नि आज अनि भोलि पनि बिदा छ। सो हामी चाहिँ आज मोमो बनाएर खानेवाला छौँ, मोमो खानेवाला छौँ दामी तरिकाले, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ है त साथीहरू।
के लाने सक्दैन है।
अनि आज खासमा मोमो अनि हामीले के लिएर जाने, अब के भन्छ
कोक लैजाउँ, त्यसपछि यता जाउँ न, हाम्रो स्टप त्यहाँ छ र त त्यही भएर
त, लिक्विडहरू पनि लानुपर्छ होइन त भाँडाहरूलाई। कोक चाहिँ ठुलै लाने हो कि?
कुनवाला कोक लैजाउँ।
मैले एउटा कोक पनि लिइसकेको छु साथीहरू। हेर्नु हाम्रो जम्मा ग्रोसरी सपिङ चाहिँ यति धेरै भइरहेछ। अब हेर्नुहोस् यसको बिल कति आउँछ, के कति आउँछ भन्ने कुरा पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। हामीलाई चाहिने चिजहरू चाहिँ हामीले लिइरहेका छौँ फटाफट फटाफट। फाइनली अब भनेको हामी भाँडाकुँडाको लागि, डिसवासको लागि लिक्विड मात्र लिनेवाला छौँ। केही बोल्दैनौँ न मिस, कस्तो फिल गरिरहनु भएको छ त?
म बोल्नु चाहिँ मन लाग्यो तर भने फेरि नबोल्नु जस्तो भयो।
ए त
एकदम रमाइलो, perfect time।
Quality time spending दुईजना सँगै भएर चाहिँ एकदमै गुणस्तरीय समयको सदुपयोग हामीले गरिरहेका छौँ साथीहरू।
आज चाहिँ हामीले सपिङ गरिरहेको छौँ।
धेरै भएको थियो, भ्लग पनि लगाएको छैन। कुन चाहिँ अरू बेला लाँदै गरेको हामीले
यो लाने,
पुरानै हामीले युज गरेकै गरौँ न सधैँ, त्यो कलरै छुट्टै भयो।
त्यो कलर छैन रहेछ, ठिकै छ, यो पनि एकचोटि ट्राई गरौँ न।
स्पोन्ज पनि लिइसकेका छौँ साथीहरू, किनकि खाइसकेपछि त भाँडाकुँडा त टिलिक्क तल्काउनु पऱ्यो नि त होइन साथीहरू। कति राम्रो क्याट हेर्नु त, my favourite pet. हाम्रो सामानहरू चाहिँ जम्मै यति भएको छन्। अब यताबाट लगेर बिल कति भयो त्यो पनि देखाउनु छ यता साथीहरू। सिस्टम चाहिँ एकदमै दामी छ साथीहरू होइन। सामानहरू किन्यो, टक्कले आफूले चाहिने चिजहरू लियो, बार्गेनिङ गरिरहनु परेन होइन, कसैलाई प्राइस सोधिरहनु परेन। आफूलाई चाहिने के छ चिज त्यो लाने, सत्त सत्त खोज्ने, टक्क टक्क टिप्ने, प्राइस आफूलाई अफोर्डेबल लागेको छ भने त्यही अनुसारको लिएर जाने होइन, बार्गेनिङ गरिरहनु परेन। एकदमै सिस्टम चाहिँ सजिलो छ होइन साथीहरू। यहाँ चाहिँ काठ पनि रहेछ क्या, यो चाहिँ खासमा मेबी कोइल बनाउन जलाएर आगो ताप्न लागि कि के को लागि हो यो। त्यो जम्मा किनमेल भइसकेर त्यही पनि भइसक्यो साथीहरू। जम्मा हामीले चाहिँ दुईवटा झोला भरि हुने गरी आमामामामा बिल कति भयो भनेर पनि देखाउनेछौँ साथीहरू, एकैछिनमा है त साथीहरू।
यो दुईजना बोक्नु ल।
फाइनली साथीहरू हाम्रो किनमेल सकिसकेर पनि हामी चाहिँ लिडलबाट एक्जिट भइरहेछौँ। बाहिर चिसो छ, रमाइलो घमाइलो त्यस्तै हो साथीहरू। के छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने हामीलाई लागिरहेछ। धेरै समयपछि हामीले चाहिँ यसरी भ्लग ल्याउने कोसिस पछि भ्लग आउँदैछ साथीहरू, माया गरिदिनु होला। आज यति मात्र नभएर आज मुकबाङ पनि हुनेछ।
Grocery vlog.
बाहिर चाहिँ यस्तो धेरै पानी पनि परिरहेको छ क्या साथीहरू।
तर मलाई केही छैन।
छैन अरे, किनकि उहाँसँग वाटरप्रुफ ज्याकेट छ भन्दै हुनुहुन्छ। त्यही त हो नि होइन साथीहरू, वाटरप्रुफ ज्याकेट ल्याएपछि त हिँड्नु पऱ्यो नि। पानी परेर फोनै भिज्ला जस्तो भयो साथीहरू। अब चाहिँ हामी रुममा एकैचोटि पुगेर सबै कुराहरू, बिलहरू, के कतिको ग्रोसरी सपिङ गऱ्यौँ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछौँ है त साथीहरू। एकदमै पानी पऱ्यो क्या साथीहरू, हेर्नु त म भिजिसकेँ, तर ज्याकेटले गर्दाखेरि चाहिँ पानी अन्दर गएको छैन होइन, भित्र गएको छैन। ल पानी परेर आयो, गिला गिला हो चुका है हमारा कपडे। साथीहरू हामी चाहिँ ग्रोसरी सपिङ गरेर पनि पानीमा भिज्दै भिज्दै रुम आइसकेका छौँ। हाम्रो सामानहरू चाहिँ यता छ झोलामा, यता हेर्नु।
Wow. ए।
लास्टै गरियो दौडेर आएको, पानीले भिज्दै भिज्दै आयो।
Oh my god.
तपाईँहरूलाई चाहिँ खासमा हामी बिल सो गर्छौँ भनेर चाहिँ आएको होइन, बिल सो गर्छु म तपाईँहरूलाई। यसरी दुई झोला होइन, दुई ब्याग, टु ब्याग्स चाहिने ग्रोसरी सपिङ गऱ्यौँ। अब त्यसमध्येमा चाहिँ यति सामान, यति धेरै अब ग्रोसरी सपिङ गर्दाखेरि चाहिँ कतिको बिल उठ्यो भन्दाखेरि पनि तपाईँहरूलाई देखाउँछु है। हामीले जम्मा चाहिँ कतिको यहाँ यो देख्न सक्नुहुन्छ, यो सबै हाम्रो ग्रोसरिज आइटमको लिस्ट हो। अनि यति सपिङ गर्दा चाहिँ जम्मा हामीले कतिको सपिङ गरेका छौँ भन्दाखेरि 21 पाउन्ड 54 पेनिसको चाहिँ हामीले सपिङ गरेका रहेछौँ। यति छ साथीहरू, भनेको मतलब चाहिँ सस्तै महँगै त्यस्तै हो। पाउन्डमा नेपालीमा कन्भर्ट गर्ने हो भने त त्यही हो, 3500को हो। तर अब नेपालमा गर्दाखेरि जस यताकोमा चाहिँ सस्तो देखिन्छ। धेरै कुराहरू हामीले लिएर पनि आएका छौँ। मोमो बनाउने हो, मोमो बनाएपछि मोमोसँग ध्याम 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 खाने हो, मोमो खाने हो। मोमो कति बेला बनाउने हो मिस?
अब कोठा सफा गरेर मात्र बनाउने।
Baby, are you excited?
Yes, I'm so excited making momo and I will make a mukbang video today, yeah.
ल साथीहरू, यति भन्दै आजको हाम्रो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छौँ। See you in the next video. Keep watching.
See you.
Bye bye.
Keep in touch.